धरानमा अहिले खानेपानीको चरम अभाव छ। सर्वसाधारण खानेपानी अभावका कारण काकाकुलको जीवन बिताइरहेका छन्। चरम अभाव भए पनि सम्बन्धित पक्षले यसमा चासो दिन थालेका छन्। यसै क्रममा पानीको अभावको वास्तविकता उजागर गर्न सुनसरी उद्योग वाणिज्य संघले वितरण स्थलमा गएर अनुगमन गरेको छ। अनुगमनका क्रममा पानी अभाव हुनुको कारणमध्ये चुहावट समेत रहेको पाइएको छ। एक रिपोर्ट।
धरानमा खानेपानीको अभाव चुलिएपछि सुनसरी उद्योग वाणिज्य संघले वितरण स्थलमै गएर अनुगमन गरेको हो। धरान खानेपानी बोर्डको सदस्य समेत रहेको संघले पानीको अभाव हुनुमा पम्प बिग्रनु र चुहावट नियन्त्रण गर्न नसक्नु रहेको पाइएको हो। अहिले धारामा पानी नआउँदा पानीको खोजीमा सर्वसाधारण भौतारी रहेका छन्। नजिकै रहेको खोल्सा खोल्सी तथा पानी मागेरै उनीहरूले पानीको जोहो गर्ने गरेका छन्। माग्दा पनि एक गाग्री बल्ल तल्ल पाउने गर्छन्। उनीहरूले बिग्रिएको पम्प चाँडो मर्मत गरी सहज रूपमा पानी खुवाउन पहल गरिदिन अनुगमनमा गएकाहरूलाई अनुरोध समेत गरे।
भयो एक हप्तै जति हुन आँटिसक्यो। यो डाँफे मार्ग फोक्लेन।
तल्लो फोक्लेन।
आउँदैन।
अनि कसरी पानी चलाइराख्नु भएको छ?
हामी त मागेर अरू
हामी त मान्छेहरूसँग माग्दै उँधो उँधो माग्दै आउँदै एक गाग्री खाँदै। हाम्रो त बेलुका नि आएकै छैन।
चाहिँ एकदम दुःख छ। अहिले चाहिँ हामी फोक्लेनबाट आएको होइन, अब छिटो खोलिदिनु पर्यो पानी चाहिँ। राति 11-12 बजे उठ्दा पनि पानी नै आउँदैन थियो हाम्रो घरमा चाहिँ। अहिले लुगा धुनको लागि नानीको स्कुलको लुगा धुन यहाँ आएको छौँ। यस्तो फोहोर पानी उठाएर हामी चाहिँ लुगा धुन आँट्दैछौँ, नुहाउन आँट्दैछौँ।
पानीको हाहाकार बढेपछि धरान खानेपानी बोर्डले भूमिगत पानीको स्रोतको आपूर्तिलाई बढाउन कोशी प्रदेश सरकारको सहयोगमा 3 कुने दक्षिणमा डिप बोरिङको काम सुरु गरेको छ। डिप बोरिङका लागि कोशी प्रदेश सरकारले 4 करोड रुपैयाँ विनियोजन गरेको छ। तर चुहावट नियन्त्रणमा भने बोर्डले कुनै काम गरेको छैन। पानीको अभाव के कारणले भयो र यसलाई आपूर्ति गर्न के गर्नुपर्छ भन्ने बुझ्नकै लागि भूमिगत पानीको स्रोत भएको स्थलमै आएर बुझ्ने काम गरेको सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले बताउनुभयो।
हामी उद्योग वाणिज्य संघ चाहिँ यो खानेपानी बोर्डको एउटा मेम्बर भएको नाताले हामीले पनि हाम्रो पनि जिम्मेवारी दायित्व हो, कहाँ कहाँ के के भइरहेछ, पानी यसरी सब जुन समस्या भइरहेछ यो यति साह्रो समस्या नहुनु पर्ने भनेर हामीले चाहिँ अहिले अनुगमनको क्रममा कहाँ कहाँ के के भइरहेछ त, कहाँ कहाँ लिकेज भइरहेछ भन्ने कुराको निम्ति चाहिँ आज हामी यो अनुगमनको क्रममा सुनसरी उद्योग वाणिज्य संघ हामी लागि परिरहेछौँ।
चुहावट जस्तो सानोतिनो कुरालाई पनि धरान खानेपानी बोर्डले रोक्न नसकेको अनुगमनका क्रममा पाइएको थियो। समय समयमा विद्युत अवरोधले समेत खानेपानीको आपूर्तिमा समस्या बनाउँदा विद्युत अवरोध भएको समयमा जेनेरेटरको व्यवस्था नभएको पाइएको संघले गरेको अनुगमनका क्रममा भेटिएको थियो। लिकेज भएको पानीलाई मात्र रोक्ने हो भने 2 देखि 3 वडालाई पुग्ने संघको भनाइ छ।
यो जुन तरिकाको अहिले हामीले देख्यौँ यो सानोतिनो कुराहरू हो जसलाई चाहिँ हामीले वास्तवमा मेन्टेनेन्स गऱ्यौँ भने ठिक छ। जेनेरेटरको पाटोमा अब हामी सम्बन्धित निकायसँग हामी बसेर गर्छौँ। सुनसरी उद्योग वाणिज्य सङ्घ जहिले पनि धरान नगरपालिका र धराने जनतासँग साथ छ र त्यो हरेक चिजमा हैसियतमा हस्तक्षेप गर्न तयार छ र यसमा के गर्न सकिन्छ उद्योग वाणिज्य सङ्घबाट हामी गर्न तयार छौँ। तर यो चाहिँ साधारण कुराहरू जसलाई चाहिँ मेन्टेनेन्स गऱ्यो भने मलाई लाग्छ हामीले जुन स्थिति देख्यौँ दुईवटा तिनवटा वार्डलाई चाहिँ यही मतलब पानी लिकेजलाई नै रोक्यौँ भने पनि हामी खुवाउन सक्छौँ भन्ने हामी स्थितिमा छौँ।
बोर्डको सदस्य भएको हैसियतले संघले लामो समयदेखि धरानमा खानेपानी अभाव भएपछि अनुगमन गरेको हो। धरानमा अहिले करिब 30,000 धारा जडान छन्। पानीको अभावले सबै वडाका धरानेहरूको जीवनयापनमा एक साता भन्दा लामो समयदेखि सकस बनेको छ। विगतदेखि नै दीर्घकालीन समस्या समाधानमा सम्बन्धित पक्ष नलागेकै कारण अल्पकालीन योजनाले वर्षातका समयमा पर्याप्त खानेपानी उपलब्ध भए पनि हिउँदको समयमा वर्षेनी यो समस्या आउने गरेको छ।